Good evening, ladies and gentlemen. साँझको 5 बजिसकेको छ र यस साँझको 5 बज्ने बित्तिकै everyone knows that Call Kantipur is back on TV screen र लाइक कान्तिपुर टिभी एचडी मार्फत हेरिरहनु भएको छ लाइभ म सुदेश श्रेष्ठको साथमा। र हामी हरेक दिन आउँछौँ यहाँसँग कुराकानी गर्नको लागि र हामी डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ पर्सनालिटीहरू बोलाउँछौँ इन्टरभ्यूको लागि। र आज पनि सेटमा मलाई देखिसक्नु भएको छ यो लङ सर्टमा होइन, म एक्लै छु। सो मसँग कोही हुनुहुन्छ है, तर उहाँलाई बोलाउनुभन्दा अगाडि जस्ट वाना से लाइक हुन्छ नि, हामीले धेरै कुराहरूमा चाहिँ भनौँ न अब फिमेल मेल फिमेल मेल भन्ने कुरा आउँछ। मेल भन्ने बित्तिकै अलिकति बलियो काम गर्ने होइन, फाइट गर्ने, अलिकति घर हेर्ने भनेर चिन्छौँ भने चाहिँ फिमेललाई चाहिँ प्राय पहिलाको जमानामा एज अ किचनमै बस्ने भनेर सोच्थ्यौँ हामीले। अनि त्यसपछि गएर बिस्तारै फिमेलहरू अगाडि राख्नु भएको छ। अनि अझै पनि फिमेललाई चाहिँ like we see them as a Miss Nepal, एउटा ब्युटीको वेमा मात्रै हेरिरहेको हुन्छौँ होइन। तर आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ होइन, उहाँ चाहिँ ब्युटी त हुनु छँदैछ उहाँसँग, तर त्यो सँगसँगै र सी is a fighter होइन। सो उहाँसँग हामी कुराकानी गर्छौँ र यसको सस्पेन्स हामी एकैछिनमा नै खोल्छौँ। सो नेपालमा एउटा स्पोर्ट्स सिनेरियोमा जहिले पनि मेलहरूकै बढी देखिरहेको हुन्छौँ। ल मेलभन्दा पनि हाम्रो देश नेपालमा चाहिँ स्पोर्ट्सलाई अझै पनि हामीले प्राथमिकता दिइरहेको छैनौँ या भनौँ स्पोर्ट्सको त्यति भविष्य उज्जवल छैन होइन। जति सबैजना स्पोर्ट्स पर्सनहरू, चाहे त्यो फुटबल खेलाडी होस्, चाहे त्यो क्रिकेटर होस्, चाहे त्यो बक्सर किन नहोस् होइन, सबैजना चाहिँ विदेश गइरहेको अवस्था छ। तर नेपाललाई भोलि पर्सि गएर प्रतिनिधित्व गर्ने को हो त होइन, that's a big question mark. तर नेपाललाई पनि रिप्रेजेन्ट गरेर कसरी जित हासिल गरेर आउँछ भने चाहिँ उहाँलाई चाहिँ हामी कल कान्तिपुरमा बोलाएर कुराकानी गर्नेछौँ। सो उहाँको त्यो जर्नीको बारेमा हामी कुराकानी गर्नेछौँ, the entire journey होइन। This special episode is like मैले पहिला पनि एकचोटि भनेको थिएँ द्याट मेरो अङ्कलले चाहिँ उहाँको छोरीलाई, मेरो बहिनीलाई होइन, अब मैले बक्सिङ सिकाउनु लाग्छु भन्दाखेरि चाहिँ केटी मान्छेले बक्सिङ सिक्नु हुँदैन भन्ने चाहिँ उहाँको एउटा मनस्थिति थियो, उहाँको सोच थियो। त्यो सोचलाई चाहिँ परिवर्तन गर्नलाई यो कुरा धेरै घरमा पनि हामीले देखिरहेका छौँ र सुनि पनि रहेका छौँ होइन। केटी मान्छे भएपछि घरमै बस्ने, पढ्ने होइन, या विदेश जाने, त्यही मात्र कुरा छ। But yes, a female can be a fighter होइन। सो त्यसको इक्जाम्पल हामीसँग हुनुहुन्छ, तर को हुनुहुन्छ उहाँको एन्टायर कुराहरू पनि हामी सुन्नेछौँ, उहाँको जर्नी हामी कुराकानी गर्नेछौँ। म let's go for the very first song, त्यसपछि आजको episode will be very very special. So उहाँसँग कुराकानी गर्नेछौँ। म let's go for the first musical break and we'll be right back. Alright, welcome back after that beautiful song by Sajan Raj Vaidya, right? हेर्नुहुन्छ कल कान्तिपुर 5 to 6। र आज मैले भने अलिकति स्पेसल एपिसोड छ। She could be an example to many girls र गर्ल्स मात्र होइन, कतिजनाको घरमा एउटा सोचाइ छ होइन, एउटा केटी मान्छे भएपछि एउटा राम्री भएर घरमै बसेमा राम्रो भन्ने जुन सोचाइ छ त्यसलाई परिवर्तन गर्नुभएको छ उहाँले। So I just wanna welcome the Nepal first female professional boxer Bibisha Shrestha. So welcome to the show.
Thank you, thank you for having me. म चाहिँ बच्चा बेलादेखि नै कल कान्तिपुर एकदमै हेर्थेँ, एकदमै। अनि एक दुईचोटि कल पनि गर्न ट्राई गरेँ, कहिले फोन लाग्दैन थियो। एकचोटि चाहिँ झुक्केर लाग्यो क्या अरे, अनि फोन उठाउने बित्तिकै म आत्तिहालेँ कि, अनि मैले फोन राखिदिइहालेँ। सो त्यो चाहिँ मेरो कल कान्तिपुरको मेमोरी रहेको छ। अनि आज यहाँ आउनु पाउँदाखेरि चाहिँ अर्कै खालको खुसी र
अर्कै कस्तो खालको लागि यो अब यो त स्टोरी त भनिहाल्नु भयो होइन। So how you feel like हुन्छ त्यो फोन गर्नेदेखि लिएर आज कल कान्तिपुरमा आउँदाखेरि?
भेरी सरियल, एकदमै त्यो आफूलाई पिन्च गर्नुपर्ने मोमेन्ट हुन्छ नि, I think this is one of those भन्छु म।
सो एक्चुली हजुरले पनि अब हुन्छ नि हामी धेरै नेपालीलाई पनि, हामी एन्टायर नेपालीलाई र वर्ल्डभरिकै लागि फिमेललाई चाहिँ होइन एउटा प्रोत्साहन गर्नुभएको छ। First of all congratulation for that achievement.
Thank you.
होइन, so how you feeling like तपाईँ भर्खर नेपाल आउनु भएको?
हजुर, म 1 विक भयो नेपाल आएको। हजुर, मेरो फाइट सकेपछि चाहिँ म 2 दिन जस्तो बसेँ होला, त्यसपछि फर्किहालेँ।
सो अब फाइटको कुरा गर्नुभन्दा अगाडि let's start with like स्टार्टिङदेखि नै कुरा गरौँ, because like to be a boxer you need a lot of lot of lot of training होइन, एकदम गाह्रो छ। ए त्यो हेर्दाखेरि मात्र त्यो हात चलाउने मात्र भनेर सोध्छन् मान्छेले, एउटा सोच त्यो छ। इभन मेरो पनि कुनै समयमा त्यही सोच थियो होइन। But like how come like हुन्छ नि you like be a boxer, किनभने एउटा फिमेलको हामीले अब धेरैलाई सोद्धाखेरि चाहिँ मिस नेपाल बन्छु भन्ने हुन्छ, which is not a bad होइन, या भनौँ डक्टर पाइलट बन्छु भन्छ, like how come like you wanna be a boxer?
म चाहिँ अब when I first joined the gym, boxing gym भनौँ, I never intended to be a fighter. मेरो दिमागमै थिएन कि म कहिले फाइटर बन्छु भनेर। म्याटर अफ फ्याक्ट, म त्यतिखेर इन्भाइरोमेन्टल साइन्स पढिरहेको थिएँ, तर पढ्न जान लागेको थिएँ अस्ट्रेलिया। अनि ममले चाहिँ के भन्नुभयो भने, तिमीसँग 6 मन्थ्सको ग्याप छ, तिमी एउटा सेल्फ डिफेन्स क्लास किन लिँदैनौ? You're going abroad for the first time by yourself, केटी मान्छे हो, सेल्फ डिफेन्सको लागि बक्सिङ पनि जाऊ, प्लस हेल्थ बेनिफिट्स पनि धेरै हुन्छ, कार्डियो एक्सर्साइज हो भन्नुभयो। केही गर्ने पनि थिएन, हुन्छ भनेर मैले जोइन गरिदिएँ बानुज टोटल फिटनेस। त्यसपछि फर्चुनेटली फर मी चाहिँ मेरो कोच चाहिँ त्यतिखेरको एपिएफको हेड कोच हुनुहुन्थ्यो, किरण थापा गुरु। सो उहाँ एपिएफको पनि हेड कोच हुनुभयो अनि बानुजमा पनि पार्ट टाइम जस्तो सिकाउनुहुन्थ्यो, आफ्नो नलेज सेयर गर्नुहुन्थ्यो भनौँ। सो फर्स्टदेखि नै मेरो गाइडेन्स चाहिँ एकदमै राम्रो भयो। उहाँले चाहिँ त्यतिखेर I was about 18 years old. उहाँले चाहिँ के भन्नुभयो भने, there's a tournament coming up, it's a novice tournament, which means सबैजना चाहिँ नयाँ बक्सर्सहरू हुन्छ, so nobody is experienced. Do you wanna try? You're pretty good, do you want to try भन्नुभयो। I didn't believe in myself at all, at all. तर the way he believed in myself, I was like, के भएर त बिलिभ गर्नुभयो हो कि जस्तो लाग्यो। मैले हुन्छ भने। त्यसपछि उहाँले चाहिँ मलाई एपिएफको ट्रेनिङमा लग्नुभयो, एपिएफ क्याम्पमा लग्नुभयो, which normal सिभिलियन्सहरूलाई चाहिँ अलाउड छैन, बट उहाँले चाहिँ मलाई त्यति गरिदिनु भयो because he saw something in me भन्छु म चाहिँ। सो सुरुदेखि नै एपिएफसँग ट्रेनिङ गर्दाखेरि म चाहिँ सुरुदेखि नै हार्ड कोर ट्रेनिङ भयो। त्यहाँपछिबाट उहाँले मेरो नाम लेखाइदिनु भयो नोभिस च्याम्पियनसिपको लागि, अराउन्ड 2018मा भएको थियो। अनि त्यहाँपछि अनफोर्चुनेटली मेरो, ओर फर्चुनेटली नै भन्छु म कि I lost my first fight. त्यतिखेर चाहिँ मेरो वेट डिफरेन्स पनि धेरै भयो। म 50 केजीमा खेल्नुपर्ने मान्छे, मेरो वेट क्याटेगोरीमा कोही पनि नै हुनुहुन्थेन। सो यत्तिकै गोल्ड मेडल त कहाँ लग्नु होइन नखेलिकन। सो 57मा खेल्नु पऱ्यो मैले चाहिँ त्यतिखेर, 7 केजिस अबभ भनौँ। सो 57मा खेलेँ, एक्सपिरियन्स गरेँ। तर मलाई चाहिँ once I got into the ring, everything about it, त्यहाँ त्यो रिङमा छिर्नुभन्दा अगाडिदेखि नै मेरो त्यो ट्रेनिङ नै त्यो हार्ड कोर, जति आफूले आफूलाई पुस गर्नुपर्ने हुन्छ, the perseverance, the mental aspect of it, त्यो चाहिँ मलाई अर्कै खालको, मैले लाइफमा कहिले फिल नगरेको मैले फिल गरेँ भन्छु। आफूलाई त्यो नसक्ने बेलामा पनि त्यो जुन पुस गर्नुपर्ने अवस्था हुन्छ नि, म यस्तो गर्न सक्ने रहेछ जस्तो त्यो आफूलाई त्यो एउटा कन्फिडेन्स फिल भयो। अनि त्यहाँपछिबाट जब म रिङभित्र छिरेँ, त्यो अडियन्स, मेरो फ्यामिली मेम्बर्सहरू हेर्न आउनुभएको, मेरो कोचले साइडबाट कर्नर गरेको, everything about it, I think I loved it. So I was like, yeah, I don't think environmental science is for me. I just stick to this thing. I don't know how long I'm gonna stay. I don't know where I'm gonna get at, but at the moment that was the only thing that made sense. So मैले चाहिँ त्यसरी नै अब I decided to stick.
That was the first time you started, होइन?
Yes, yes.
So धेरैजनाले जितपछिको खुसीको बारेमा कुरा गर्छन् होइन, लाइक जहिले पनि जितेपछि कस्तो फिल भइरहेछ भन्ने हुन्छ, त्यो बारेमा कुरा गर्छौँ हामी।
हजुर।
तर त्यो फर्स्ट लस होइन, मेबी लाइक अब पहिलोचोटिमै हार्दाखेरि त like lots of people get like हुन्छ नि होइन, मेरो लागि होइन रहेछ यो भनेर I give up भन्ने एउटा पनि एउटा मेन्टालिटी हुन्छ।
हजुर हजुर।
सो तपाईँको फर्स्ट लसमा चाहिँ कस्तो फिल भएको थियो त्यति बेला एक्ज्याक्टली भन्नुपर्दा?
मेरो फर्स्ट लसमा चाहिँ I think the people around me, they supported me a lot. Even though I lost, मैले चाहिँ I didn't feel like I lost. उहाँले भन्नुभयो कि there so many things we can work on. उहाँ भनेर चाहिँ म कोच भन्छु, किरण गुरुले चाहिँ मलाई के भन्नुभयो भने every time he was always positive. उहाँले चाहिँ मलाई हार्यो तर अर्को पालि राम्रो गर्ने, now we know what to work on, अब फर्केर हामी त्यसमा काम गरौँ भनेर त्यस्तो गर्नुभयो। प्लस मेरो बाबाले पनि धेरै सपोर्ट गर्नुभयो, मेरो मामुले पनि धेरै सपोर्ट गर्नुभयो। सो I think मेरो फ्यामिली, फ्रेन्ड्स, मेरो कोच सबैजना सपोर्टिभ हुनुभएको कारणले चाहिँ हारे तापनि मलाई चाहिँ अब म छोड्छु, म गर्न सक्दिनँ जस्तो चाहिँ मलाई कहिले पनि भएन।
भएन।
हजुर, हजुर,
So that's a very positive thing. So you bless that like हुन्छ नि तपाईँको फ्यामिली मेम्बर सबैले तपाईँलाई सपोर्ट गर्नुभयो।
भेरी ब्लेस्ड।
But like the thing is, अहिले पनि मैले भने सोमा पनि अगाडि नै भने, लाइक फिमेल भन्ने बित्तिकै हुन्छ नि एउटा अब ब्युटीको वेमा हेरिन्छ होइन, र राम्री भएर बस्नुपर्छ घरमा। अब बक्सिङ खेल्दाखेरि त चोटपटक लाग्न सक्छ, मुख बिग्रिन्छ भनेर डर पनि हुन्छ होइन।
हजुर, हजुर।
So when you get that punch, like I know like हुन्छ नि फर लाइक 2-3 मन्थ्स गाह्रै हुन्छ, त्यो स्वेलिङै गइरहेको हुँदैन। त्यो वेमा चाहिँ फ्यामिलीले कतिको सपोर्ट गर्नुभएको छ? कहिले पनि त्यस्तो कुराले गाली गर्नुभएको छ? लाइक कहिले काहीँ अब लाग्छ पन्च यताउता,
गाली चाहिँ कहिले पनि गर्नु भएन, तर जहिले पनि अब फुल त्यो 100% सपोर्ट त I don't think family मेम्बर्सहरूले कहिले पनि गर्नुहुन्छ, because I'm the only child. So अब हजुर, हजुर, अभियसली अब छोरीले कुटाइ खाएको देख्न त कसैले पनि सक्नुहुन्न।
डेफिनेटली हर्ट भयो भने गाह्रो हुन्छ।
इनफ्याक्ट मेरो फर्स्ट फाइटमा चाहिँ, फर्स्ट फाइटको फर्स्ट राउन्डमा रङ्गशालामा भएको थियो। फर्स्ट राउन्डमा मेरो बोथ पेरेन्ट्सहरू आउनुभएको थियो हेर्नुको लागि। अनि फर्स्ट राउन्डमा मैले एउटा पन्च खाने बित्तिकै मेरो मम्मी चाहिँ रोएर भाग्नु भएछ कि रङ्गशालाबाट, म हेर्न सक्दिनँ भनेर। बाबाले चाहिँ पुरै हेर्नुभयो। बाबा चाहिँ अलिकति मेरो छोरीले हान्यो, अब मेरो छोरीले पनि हान्छ भनेर त्यसरीको लागि बस्नुभयो।
है, moms are like really sensitive होइन?
तर yes, they are. So मेरो मम चाहिँ भाग्नु भएको थियो कि त्यतिखेर हेर्न नसकेर। सो त्यो हिसाबले चाहिँ my parents are अलिकति यो बाहेक अरू केही गर्दै पनि हुन्थ्यो जस्तो चाहिँ भन्नुहुन्छ, but because they know, yeah, but because they know कि how much I enjoy it, how much I love it, अनि the fact that अब the reason I train so hard is so that I don't get hurt नि त।
Especially maybe mom.
सो त्यसको लागि चाहिँ उहाँहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ, बट अभियसली त्यो 100% सपोर्ट चाहिँ छैन।
100% आउँदैन लाइक, तर जे गर्नुहुन्छ राम्रो गरिरहेको छोरीले भन्ने भन्छ।
बट हजुर,
बट लाइक एउटा अहिलेको समयमा अब यसरी बुझ्दाखेरि होइन, बक्सर भन्ने बित्तिकै साँच्चीकै वर्डमा भन्नुपर्दा गुन्डा भनेर सोध्छन्।
हजुर हो,
that's a fact होइन। बक्सिङ सिक्न चाहिँ गुन्डा हुनलाई सिक्या हो भन्ने एउटा मेन्टालिटी छ होइन।
हजुर हो।
सो त्यो कतिको तपाईँलाई आउँछ?
I think म जोसँग कुरा गर्दाखेरि पनि मैले फर्स्टमा तिमी के गर्छौ भनेर सोद्धाखेरि म एकछिन हिचकिचाउँछु बक्सर हो भन्नुको लागि, किनभने मलाई अलरेडी थाहा हुन्छ।
Still do that?
Yes, because I already know what the answer is gonna be. No way, like तिमी यस्तो देख्छौ, कहाँ बक्सर हुन्छ?
मान्छे पिटेर हिँड्छौ भनेर सोध्छ होला।
हजुर, बाटोमा यत्तिकै ऱ्यान्डमली मान्छे कुटेर हिँड्छु जस्तो सोच्नुहुन्छ धेरैजनाले। Plus I think the way I dress, I'm very feminine outside of my gym, so त्यसले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ बिलिभ गर्नुहुन्न बक्सिङ गर्छु भनेर। But I think the life outside the gym and inside the gym is completely different. I think रिङभित्र चाहिँ अलिकति डरलाग्दो नै देख्छु होला।
है।
हजुर,
सो त्यो क्वेसन किन आएको जस्तो लाग्छ? Why like people think boxer भन्ने बित्तिकै अब यो टाइकन्डो या भनौँ अरू कुनै मार्सल आर्टहरूमै कुरा गर्दाखेरि चाहिँ त्यो खेल्दाखेरि पनि लाइक पिपल थिङ्क लाइक गुन्डा गर्दै गर्दै हिँड्छ क्या हो भन्ने एउटा जुन क्वेसन आउँछ, किन धेरैजनाले क्वेसन गर्नुहुन्छ, I'm sure about it होइन।
हजुर, हजुर, हजुर।
सो त्यो किन आएको जस्तो लाग्छ?
I think it's the way the perspective has been built throughout the years. I think people, especially casual fans or people who do not understand the sport or बाहिरबाट देख्दाखेरि चाहिँ हान्ने कुट्ने नै हो होइन, तर once you actually practice martial arts, people will understand कि it's more mental than physical, to be very honest है।
Exactly.
So I think it's just the perspective that everybody has सुरुमा कि मार्ने कुट्ने यस्तै हो भनेर। But I think anybody who is joined the gym or practiced martial arts once in their life, I think they will know कि ए यो गुन्डागर्दी मात्रै होइन रहेछ, यसमा त कति धेरै कुरा चाहिने रहेछ भनेर। हजुर,
सो यो कति कुरामा लाइक you just mention एउटा कुरा होइन, अब सबैले भन्छ नि अब बक्सिङ भन्ने बित्तिकै अब पिट्ने त हो होइन, रिङमा गयो मर्ने गरी पिटेर आउने हो अपोनेन्टलाई या पिटाइ खाएर आउने हो भन्छ।
हजुर, हजुर, हजुर।
अनि अलिकति मेन्टली चाहिँ केही पनि यसमा इफेक्ट हुँदैन भन्ने एउटा पनि कुरा छ। मेन्टली कतिको स्ट्रङ हुनुपर्छ त्यसमा?
I think 60.
mentally बढी गाह्रो छ कि फिजिकली गाह्रो छ?
I think mentally.
I'll say mentally.
I think mentally, because once you get hit, सबैजनाको त्यो एउटा इन्स्टिङ्क्ट, सर्भाइभल इन्स्टिङ्क्ट त आइहाल्छ to hit back भनेर। But if you get hit, then it's all your mental strength भनौँ न। Would you want to pursue? Would you want to, once you've fallen down, would you still want to get up खाले? I think that's the mental aspect of it. Plus त्यो sparring or fight भन्दा पनि the whole training itself के, त्यो एकदमै rigorous हुन्छ, एकदमै rigorous हुन्छ। So Are you able to do it mentally? Because I believe anybody and everybody can do the physical part, but can you push yourself mentally is the actual question जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर गधा गधा छ, घोडा घोडा छ, होइन?
हजुर।
They look the same, होइन? भनिन्छ नि त, अब यो गएर पिट्ने मात्र हो भन्छ नि, बट लाइक मेन्टली दिमाग र त्यो हातको कम्बिनेसन मिलेन भने I think you can survive in the ring for like 20 second पनि।
हजुर। हजुर। No, not at all, not at all.
Because मैले केही ट्रेनिङ गर्दाखेरि मैले बुझेको थिएँ त्यो कुरा, होइन?
हजुर।
Because you can like combine त्यो सबै कुराहरू। सो यस, डेफिनेटली पनि अब बक्सिङकै बारेमा हामी कुराकानी गरिरहेको छौँ, होइन? ल, अब अहिले चाहिँ let's go for the फेरि फर्स्ट ब्रेक, त्यसपछि फर्केर let's talk about boxing, नेपालको सिनेरियो एन्ड अचिभमेन्ट। सो अहिले चाहिँ let's go for the first opening song as first musical break, अनि फर्केर हामी अझै कुराकानी गर्नेछौँ with Bibisha. Alright, welcome back after that break. So हामीसँग हुनुहुन्छ Nepal first female pro boxer, professional boxer, Bibisha Shrestha. So once again, welcome to the show.
Thank you.
So Bibisha, like let's talk about अब नेपालको स्पोर्ट्स सिनेरियो, होइन? जुन प्रकारको बाहिरतिर हामीले देख्छौँ होइन, एउटा स्पोर्ट्स कल्चर छ, होइन? अब आफ्नो सानै नानीहरूलाई पनि अब होइन, उहाँलाई क्रिकेटर बनाउँछु, उहाँलाई फुटबल प्लेयर, सकर प्लेयर बनाउँछु, उहाँलाई बक्सर बनाउँछु, ट्रेन हुन्छ भने नेपालमा भएका खेलाडीहरू पनि विदेश गइरहेको छन्, होइन?
हजुर।
So how do you see sports culture, boxing मात्र होइन कि नेपालको स्पोर्ट्स कल्चरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
I definitely don't think that it's up there, but I can see that अब बिस्तारै बिस्तारै सबै स्पोर्ट्समा अब यङ्स्टर्सहरू धेरै लागिरहनु भएको छ म्यानेजमेन्ट तर्फमा, and I think it's stepping up. अब obviously not as big as we want it to be, but I think normal like हाउस होल्डमादेखि नै अब पेरेन्ट्सहरूले चाहिँ अलिकति इन्करेज गरिदिनु भए चाहिँ सायद स्पोर्ट्स पनि अलि माथि जान्थ्यो कि जस्तो लाग्छ, किनभने it's not just Nepal, most Asian कन्ट्रिजहरूमा नै I think पेरेन्ट्सहरू they would rather want their kids to be doctor, engineer हुन्छ नि, त्यो अझै पनि छ। सो I think त्यो कारणले पनि हो कि जस्तो लाग्छ।
सो कति कति इयर्स लाग्छ होला नेपालमा स्पोर्ट्स कल्चर क्रिएट हुनलाई?
Maybe 10, 20, 10, 20, yeah.
10-20 years अझै पनि। And also like यो like own like Boxmandu, होइन?
हजुर।
सो त्यहाँ कस्तो भइरहेको छ अहिले? Like how supportive there, like कतिको बक्सर्सहरू आइराख्नु भएको छ, how the training going there?
Trainings are going very good, Box Manduma. The funny thing is that most of our अहिले active athletes, Box Manduko, they didn't step in the gym thinking ki they're going to be a fighter भनेर. So they're all kids, either they wanted to learn self-defense or they're there to be fit. And like I said, अघि पनि कि once people understand that यो गुन्डागर्दीको गेम होइन, it's an art भनेर त्यही अनुसार सिकायो भने चाहिँ I think they understand and they love the sport and they want to achieve something in it, they want to continue it भन्छु। So हाम्रो जिममा पनि everything is going good, but none of our athletes, well, most of our athletes, they didn't come to the gym thinking कि म चाहिँ boxer बन्छु भनेर।
So you're looking for that one fighter kind of thing like in the gym, होइन?
Yeah.
So आँखा गइरहेको छ है?
आँखा गइरहेको छ, तिन चारजना, I think they're committed अहिले, so it is good, it is good.
So yes, definitely पनि लाइक मलाई पनि कहिले काहीँ फिल हुन्छ, लाइक if you C हामी बाहिरतिर हेऱ्यौँ भने लाइक किड्स लाइक कबिब, होइन? सो उहाँको training like since like 4 years, 3 years चाहिँ के like used to fight with beard भनेर भिडियो हेरिरहेको हुन्छौँ हामीले। सो त्यहाँबाट ट्रेन हुन्छ नि हाम्रो एथलिट्सहरू, like just they start in like 21, 22, अरू भनौँ न 25मा बल्ल स्टार्ट भइरहेको हुन्छ।
Yeah. हजुर।
सो त्यसले गर्दा पनि लाइक नेपालको स्पोर्ट्स कल्चर अझै पनि गाह्रो नै छ।
हजुर, नर्मली एसएलसी ब्रेकमा अथवा प्लस टूको ब्रेकमा त्यतिखेर बल्ल सुरु गर्नुहुन्छ, सो त्यसले गर्दा पनि अलिकति हो कि।
सो यो सँगै लाइक let's talk about नेपालको boxing, because you have been amateur boxer as well as pro boxer, होइन?
हजुर।
सो नेपालको बक्सिङ सिनेरियो चाहिँ कस्तो छ
I think अरू, हजुर हजुर, न साँच्चीकै नै भन्नुपर्दाखेरि अरू स्पोर्ट्सहरूभन्दा चाहिँ बक्सिङ अझै पनि तलै छ, but like I said, we're growing definitely, especially in the last couple years भनौँ, boxing as well as अरू martial arts, it's growing.
साँच्चीकै भन्दाखेरि, not being diplomatic?
So त्यो देखेर चाहिँ खुसी लाग्छ, बट then त्यो पेसमा, जुन पेसमा ग्रो हुनुपर्ने हो, त्यो पेसमा चाहिँ अझै पनि छैन। हाम्रो स्पोर्ट्स डिपार्टमेन्टभित्र चाहिँ अब I'm pretty sure not only sports, मोस्ट डिपार्टमेन्टमा नेपालमा त्यस्तै नै छ, बट स्पोर्ट्समा चाहिँ there's a lot of politics. I think you do not need politics in sports. So हजुर, हो।
तर सबसे धेरै हुने ठाउँ त्यही छ।
तर
And also like one more news होइन, नेपाल नम्बर वानमा परेको छ केमा भनेर सुन्नु?
केमा?
मोस्ट करप्टेड कन्ट्रीमा होइन।
Oh my God, I was hoping so. Games.
That was like पढ्ने बेलामा नि के भइरहेछ होइन, मोस्ट करप्टेड कन्ट्रीमा परेको छ नेपाल होइन।
हजुर हजुर, that's very sad to hear.
त्यो सुन्दा अलिकति स्याड टु हियर डेफिनेटली पनि होइन। सो let's talk about, अब अलिकति हामीसँग समय पनि थोरै छ, so let's go to Thailand, Bangkok होइन।
हजुर हजुर, yes, I did.
So you won there, so त्यो फाइटको बारेमा अलिकति भनिदिनुहोस् न पहिला।
To be very honest, म चाहिँ अब म फर्स्ट फिमेल बक्सर बन्छु भनेर चाहिँ मैले त्यसरी फाइट खेल्न गएकै होइन। This sport is, I just love this sport. कुनै अचिभमेन्ट भए पनि नभए पनि, I'm just a student of the sport भनौँ। So I just wanna keep learning, keep learning. म चाहिँ थाइल्यान्ड मेरो पढाइको लागि, पढाइको सिलसिलामा गएको थिएँ अनि त्यही सिलसिलामा मैले मेरो कोचलाई पनि भेटेँ। उहाँ चाहिँ उता फिलिपिन्सको हुनुहुन्छ, बट थाइल्यान्डमा उहाँको जिम छ। सो I found him अनि I started training with him. म नेपाल फर्किन्थेँ, त्यही ट्रेनिङ उहाँले सिकाएको त्यही ट्रेनिङ कन्टिन्यू गर्थेँ, फेरि फर्केर नयाँ कुराहरू सिक्थेँ। सो अन एन्ड अफ धेरै भइसकेको थियो। उहाँसँग चाहिँ मेरो यो स्टुडेन्ट कोचको एउटा डिफ्रेन्ट खालको कनेक्सन भयो एन्ड I thought कि I cannot हुन्छ नि move forward without having one fight, at least one fight under him भनेर मैले सोचेँ। सो मैले उहाँलाई भनेँ कि I would like to fight under you. I fought अब अरू कोचेसहरूको अन्डरमा नेपालमा उता पनि, but I feel like he was a true mentor for me. He's opened a lot of doors for me.
So उहाँको नाम के पऱ्यो होला?
So उहाँको चाहिँ JR. So he owns a gym called Lion's Head Academy. It's one of the best Western boxing gyms in Thailand. So I'm very grateful that I found him. अनि मैले उहाँलाई भनेँ कि so I want to fight. Would you want to coach भने अनि उहाँले चाहिँ okay, let's do एउटा 8 weeks camp and we will prepare for the fight भन्नुभयो. And I said okay. So he got me an opportunity for this big event को undercard मा, and so because he was affiliated with Fairtex, it's a company, it's for fight gears, and it's a huge company. So because I was fighting under him, I had to do a lot of promotions for Fairtex as well. So मैले चाहिँ मेरो सोसल प्लेटफर्म्सहरूमा I'm fighting यस्तो यस्तो भनेर आफ्नो प्रमोसन, फाइटको प्रमोसन गर्नलाई मैले भिडियोजहरू राख्दै गरेँ। Then प्रशान्त दाई हुनुहुन्छ एकजना, उहाँ अहिले बाहिर हुनुहुन्छ, बारेनमा, बारेनको नेसनल टिमबाट खेल्नुहुन्छ, तर is an undisputed boxer नेपालको। सो उहाँले चाहिँ मलाई त्यही प्रमोसन गरिरहेको क्रममा 2 हप्ता अगाडि मात्रै है फेरि मेरो बक्सिङ फाइटको, उहाँले चाहिँ के भन्नुभयो भने, ए तिम्रो फाइट हुँदै रहेछ, you're gonna be the first female pro boxer, so तिमी त जसरी भए पनि जितेरै आउनुपर्छ भन्नुभयो। म चाहिँ हँ होइन होला जस्तो भयो कि एकछिन। अनि मैले फ्याक्ट चेक गर्नलाई मैले जो जो चिनेको छु यता कमिसनरमा पनि मैले टेक्स्ट गरेँ अनि म नै फर्स्ट फिमेल प्रो रहेछु भनेर थाहा पाएँ।
जुन कि इतिहासबाट कहिले पनि हट्नेवाला छैन त्यो नाम।
त्यसपछि त हजुर अब त्यस्तै भयो। तर मैले त्यही नै हो मेरो अचिभमेन्ट, म त्यही अचिभ गर्छु भनेर चाहिँ मैले गएको थिइनँ। It's just that opportunity was presented and I took it and I'm here now. So हजुर,
So कतिको प्रेसर भयो त्यो मेसेज पछि झन्?
Extreme, Like those एउटा जुन आफ्नो कन्ट्रीलाई नै ब्याकमा राखेर जाँदाखेरि चाहिँ अर्कै खालको प्रेसर हुँदो रहेछ।
Extreme.
आम लाइक यो अरू जो पनि स्पोर्ट्स पिपल हुनुहुन्छ who represent our country international level ma, I have so much like newfound respect for them because it's so tough. It's आफ्नो pressure छुट्टै छ, the fact that I don't want to sorry, I don't want to I want to make sure that I perform well अनि मेरो कोचलाई पनि हुन्छ नि डिसपोइन्ट गर्न मलाई छैन। त्यो प्रेसर त अलरेडी छ, plus my family is watching and all that, and then अब कन्ट्रीलाई नै लिएर जानु भन्दाखेरि त it's
Having that flag on your shoulder, it's tough.
yeah, it's very tough. It's very very tough.
है। So we have a few pictures होइन, सो त्यो पिक्चर्स हामी स्क्रिनमा राख्छौँ अहिले।
हजुर
अनि let's talk about this picture, like how do you feeling त्यो स्माइल, Because I know that like तपाईँ रिङमा जाँदा त्यति हाँस्नुहुन्न होइन?
हजुर।
So I've seen like few pictures या तिम्रो, अनि लाइक त्यसले गर्दाखेरि पनि यो यसमा चाहिँ we can see like smiling.
हजुर।
So let's talk about this picture.
I think at that very moment, I think I felt like I made my country proud. That smile was for that. Then हामीले क्याम्पमा जति वर्क गरेको थियो for the fight, the fight was much easier than the Yes, that was my opponent.
That was your opponent. So उहाँको नाम चाहिँ के थियो होला?
Domantha from Thailand.
She was from Thailand too.
Thailand itself, हजुर।
Okay. So we have another picture. What about this one?
Yes, that is my coach. This was during weigh-ins. हाम्रो चाहिँ मेरो फाइट डेको एक दिन अगाडि I made weight 50 kgs खेलेको थिएँ।
You look a tough guy.
Yeah, he's very tough. He's very tough. That's my mentor, my part-time therapist, and everything.
So त्यो जब फ्ल्याग सोल्डरमा हुन्छ होइन, so how does it feel?
हजुर
Because हामी जहिले पनि भनिरहेको छौँ, अब विश्वभरि चिनाउनुहुन्छ कसैले भन्दाखेरि चाहिँ एउटा स्पोर्ट्स पर्सनले हुन्छ ह्याभिङ that flag.
हजुर हजुर हजुर
त्यति बेला चाहिँ हुन्छ नि संसारभरि कसैले पनि तपाईँलाई बिबिशा श्रेष्ठ भनेर चिन्दैन, त्यसलाई नेपाल भनेर चिन्छ।
हजुर।
So how does it feel having that flag on your shoulder?
Having that flag on my shoulder is very heavy, very heavy. I think त्यो मोमेन्टमा, I think I felt like I need to do whatever I need to do to win. Because it's not,
And it seems like तपाईँको फेस हेरेर थाहा हुन्छ like you were trained like so hard है।
I was, yes, yes, yes,
So we have one more picture. Alright, what about this one?
yes. That's my entire team back in Thailand.
After this fight, after last जितिसकेपछिको यो।
हजुर, यो जितिसकेपछिको एउटा स्मल पिक्चर लिएको थियो। सो यताबाट हाम्रो यो लेफ्ट साइडबाट दुईजना जो हुनुहुन्छ, उहाँ चाहिँ मेरो कर्नर म्यान हुनुहुन्थ्यो, कटम्यान र आइसहरूको लागि हेल्प गर्ने। They've been the assistant coaches for my coach. So they've helped me throughout the camp, made sure I've been okay. मेरो लेफ्ट साइडमा चाहिँ Jean, she is my coach's wife, but she's been my mental support. If I went through anything, she was the first person I'd go talk to.
Why I'm seeing like हुन्छ नि नेपाली सन्दीप दाई and स्मृति दी?
हजुर, because I think बक्समान्डुको हजुर partners, yes, yes, yes.
Actually उहाँहरू चाहिँ बक्स मान्नुकै हुनुहुन्छ होइन? So husband and wife working on together, so त्यही connect होइन भइरहेछ।
Maybe that is what it is. Yes.
So anyways, like let's talk about यो जुन थाइल्यान्डमा यहाँले बक्सिङ गरेर जितिरहनु भयो प्रो बक्सिङ।
हजुर।
सो थाइल्यान्डको बक्सिङ कल्चर त्यता र नेपालकोमा कति डिफ्रेन्स त छ होइन?
हजुर।
सो के के डिफ्रेन्सहरू छ जस्तो लाग्छ यहाँलाई?
Because मैले खेलेको फाइट चाहिँ it's a professional fight, so everything, I wouldn't say everything, but most of the things were very different. Because first thing, हाम्रो प्रो बक्सिङको rule set is very different than amateur rule set. The way they judge you is different. Plus the rounds, I fought 4 rounds. So normally amateur चाहिँ 3 rounds मात्रै हुन्छ, मैले चाहिँ I fought 4 rounds. अब next fight I'll probably have to go 6 rounds and up. So rule sets were different. The time for the fight was different. So त्यसको कारणले चाहिँ training was also very specifically designed. So professional को लागि चाहिँ I think Nepalma, to whatever gyms I've been to, they do lack a little bit of structure in trainings. So मेरो professional fight मा चाहिँ I realized that there was so much organization. 8 weeks भनेपछि week 1 मा we accomplished these things, week 2 मा we do these things, and then गर्दै गर्दै, yes, very, very systematic, very scientific.
System छ त्यहाँ।
Nothing was random. आज यो गराइदिन्छु खाले छैन। So week 1 देखि we were working on certain things. If it was about skills, then skills मा पनि week 1 देखि नै हामीले यो यो skills मा focus गर्ने। Week 1 देखि नै we were building power. We have बिहानको समय चाहिँ हामी strength and conditioning मा focus गर्थ्यौँ, इभिनिङको समयमा चाहिँ हामी more fight drills हरूको र स्पारिङहरू धेरै गर्थ्यो। And the reason was because मेरो fight itself was gonna be 5 p.m. onwards. So my coach wanted to make sure that my body would wake up at the same time, so my body is conditioned for that. So जुन चाहिँ नेपालमा हुँदैन।
यो सुन्दाखेरि like so much of hard work and your hard work pays off है।
Yes. हजुर।
सो ब्रेकमा जानुभन्दा अगाडि सो सिम्पली भन्नुपर्दा, because like everybody is confuse, like यो प्रो बक्सिङ भनेको के हो, एमेचर बक्सिङ भनेको के हो, यसको डिफ्रेन्स छोटकरीमा भन्दा कसरी बुझाउनुहुन्छ?
हजुर। The key difference would be that professional boxing is you get paid for the fights and the bouts, be it By sponsors or it's a fight purse. So that would be one of the biggest differences. त्यसपछि चाहिँ ग्ल्यामरस हुन्छ अलिकति, you get to wear हुन्छ नि अलिकति फ्यान्सी लुगाहरू, which I really like, होइन? एन्ड त्यो बाहेक चाहिँ it's rule सेटको difference, yeah, with the referee, judges, two fighters.
Rule set difference हुन्छ। Totally different.
Yeah.
So, all right, so we have a Nepali pro boxer, first female pro boxer हुनुहुन्छ। सो उहाँसँग कुराकानी गर्दैछौँ। सो अहिले चाहिँ पालो भएको छ सेकेन्ड म्युजिकल ब्रेकको। त्यसपछि फर्केर हामीसँग समय भएको खण्डमा केही कुराकानी गर्नेछौँ। अहिले चाहिँ enjoy this music video and we'll be right back. All right, welcome back after that last commercial break, and we have very, very less time, and we have a Nepal first female pro boxer. होइन, भन्दा नि क्या खुसी लाग्छ त्यो कुरा, होइन? So Bibisha, like we have a very less time, so that's why like अब तपाईँको लागि हेरेर बस्नुभएको सम्पूर्ण स्पेसली फिमेल, किन भन्दाखेरि चाहिँ लाइक अब स्पोर्ट्समा अब मेल फिमेल भन्नु त हुँदैन, बट स्टिल लाइक फिमेलहरूलाई चाहिँ होइन, अब घरबाट कतिजना जिम जान्छु भन्दाखेरि या बक्सिङ जान्छु भन्दाखेरि, कुनै मार्सल आर्ट स्पोर्ट्समा जान्छु भन्दाखेरि चाहिँ फ्यामिली सपोर्ट गरिराख्नुहुन्न।
हजुर। हजुर।
सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
I think म चाहिँ every female in the country, outside, I think if there's something, a message that I want to convey would be कि you should join martial arts once in your life. नेपालमा पनि कति धेरै इन्सिडेन्ट्सहरू, रेपको इन्सिडेन्ट्सहरू, अट्याक्सको इन्सिडेन्ट्सहरू धेरै सुनिरहेको हुन्छु। आफूलाई 100% सेल्फ डिफेन्स गर्न नसके तापनि त्यो फर्स्ट मोमेन्ट, फर्स्ट इन्स्टिङ्क्टमा चाहिँ you can at least let yourself go and run at least हुन्छ नि। त्यस्तो एउटा चाहिँ गर्न सक्छ सेल्फ डिफेन्सले, सेल्फ डिफेन्स सिके तापनि। बक्सिङ नै गर्नुपर्छ भन्ने पनि छैन। यो a lot of other mixed martial arts which you can choose whichever you like, होइन? हाम्रो जुजित्सु छ, मुए थाई छ, किक बक्सिङ छ, but I would strongly suggest every parents to have their kids try mixed martial arts, any sort of martial arts, once in their life. And Yes, both male and female.
Both male, female, होइन? अलिकति यो टाइममा यो सोसियल मिडिया लाइक त्यसमै झुमेर बसेको छन् हाम्रो यङ्स्टर्स, होइन?
हजुर। हजुर। हजुर।
So anyways, yeah Bibisha, thank you so much.
So
अझै कुराकानी गर्नु मन थियो, but we have a very less time, so thank you so much. अनि जानुभन्दा अगाडि अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युर्सहरूलाई?
Join boxing. Let make sure your kids join boxing and you join along with them.
Right. So yes, after that wonderful note, Bibisha, thank you so much for coming.
Thank you for having me.
So हाम्रो पनि जाने बेला भइसकेको छ। We'll be back tomorrow 5 to 6 p.m. म Swadesh Shrestha, and for the last time, Bibisha Shrestha saying bye bye.